मनै सरर भरोसा छैन जीवनको बिताओ हाँसेर।
आज चाहिँ म प्रेमवादी संवादको लागि फिदिम 1 मालबासे हाम्रा फिदिम नगरका पूर्व अध्यक्ष खड्गबहादुर बाबाको निवासमा आएको छु। हाम्रो बाबाले मलाई कुरिरहनु भएको होला। बाबा सेवाङमी जय प्रेम।
सेवाङमी जय प्रेम। हजुर। पानी पर्यो सलगारी सुसायो आत्मा मेरो लौ साह्रै खुसायो।
त तोरीको तेल निकाल्ने होइन त बाबा?
हजुर, तोरी पहिला मैले यो ड्याममै सबै तोरी छरेको थिएँ।
यो कहिले?
यो सबै मैले पहिला सबै गरेको परिवार हुँदाखेरि। अहिले चाहिँ म अलिक खेती घटाउँदै, अलिक बुढो अवस्था भएर खेती घटाउँदै जाँदैछु।
ए ल ठिक छ, धेरै गर्नु हुँदैन ल।
हजुर, अब साह्रै जिउलाई मार खुवाउनु पनि नहुने रहेछ। अब जति तपाईँहरूले गर्नुभयो, अब गल्ती गर्नु हुँदैन। यसरी पहिलोचोटि बलिभोग त्याग गर्नुपर्छ। हामी अब बिस्तारै तपाईँहरूले धेरै बडको जाँड चाहिँ खानुहुन्थ्यो भने भरे एक एक पटक घटाउँदै जानुहोस्।
म ध्यानमा बस्नु भनेर म यसरी।
यसलाई याद गरेर ध्यानमा बसेपछि मलाई अटोमेटिक अत्यन्तै कम्पमान भयो। कम्पमान भएपछि मैले त्यतिखेर मनमा सोचेँ यहाँ अत्यन्तै महत्त्वपूर्ण कुरा रहेछ भनेर मैले त्यहाँदेखि चाहिँ मलाई दिल खुसी भयो। अझ म अगाडि बढ्ने प्रयास गरेँ।
मैले प्रेमवादमा आएपछि
अनि हामीले एउटा समाजलाई रूपान्तरण गर्ने, समाजलाई अब जुन कुलतमा फसिरहेको थियौँ, हिजो हामी फसिरहेको थियौँ, कुलतबाट माथि निस्किने। दुई हात तिम्रो जोड्नलाई होइन फैलाउनलाई हो, फैलाउँछौ जति त्यति नै अट्छ संसारै तिम्रै हो।
हाम्रो गुरुहरूलाई हामीहरू
जस्तै मौरीले आफ्नो राणालाई बिचमा जगेर्ना गरे जस्तै हाम्रो गुरु हजुरलाई, हाम्रो मुटुको ढुकढुकी गुरु हजुरलाई हामीले संरक्षण गरेर राखौँ।
हाम्रो लक्ष्मी बुहारीलाई चाहिँ
हाम्रो बुहारी भए पनि फुल्ली टाइम तिमीले गर, मभन्दा तिमी विज्ञ छौ। अब यसरी समाजलाई आकर्षित गरेर कसरी प्रेमवाद दर्शन अगाडि बढाउने भनेर लक्ष्मी बुहारी प्रेम दर्शनमा यसरी जहाँसुकै जहीँ कार्यक्रममा गइरहेछ, म खुसी लाग्छ। म आफै हिँडेको भने अझ मलाई खुसी लाग्छ भनेर हामी शान्ति छौँ। मलाई खुसी लाग्छ, म सबै परिवारसँगै बसेको जस्तो अनुभव लाग्छ। म एक्लै भात पकाउँछु, एक्लै खान्छु, हिँड्छु।
जस
सामाजिक काममा यहाँ बिहे कार्य कहीँ छ भने म त्यो ठाउँमा पुगेकै हुन्छु। कहीँ मिटिङ छ भने त मिटिङमा म अनिवार्य पुगेकै हुन्छु। अहिलेसम्म पनि म सामाजिक काममा हरेक पाइपहरू ल्याउनेमा, खानेपानी विषयमा म दौडिरहेको छु होइन।
आज चाहिँ म प्रेमवादी संवादको लागि फिदिम 1 मालबासे हाम्रा फिदिम नगरका पूर्व अध्यक्ष खड्गबहादुर बाबाको निवासमा आएको छु।
सामाजिक
हाम्रो बाबाले मलाई कुरिरहनु भएको होला। बाबा सेवाङमी जय प्रेम।
सेवाङमी जय प्रेम। हजुर कहाँबाट आइबक्सनु हो? हजुर यता पाली बक्सनुहोस्।
म हजुरलाई भेट्न आउँदैछु बाबा, आज प्रेमवादी संवाद गर्नुपर्छ ल।
हवस् हजुर, हवस् हवस्, ल धन्यवाद।
हवस् बाबा, ल ल कता बसौँ बाबा?
हजुर यहाँ बक्सनुहोस् हजुर।
ल हामी भित्र प्रेमवादी संवाद गर्छौँ होइन?
हजुर यहाँ हजुरको हवस् हजुर।
ल दर्शकबिन नमस्कार, जय प्रेम। आज प्रेमवादी संवाद कार्यक्रममा हेभेनली निर्वाण पात पाँचथर जिल्ला फिदिम नगरपालिकाका पूर्व अध्यक्ष आदरणीय खड्ग बहादुर बाबासँग प्रेमवादी संवाद गर्दैछु। बाबा सेवाङमी जय प्रेम।
सेवाङमी जय प्रेम। मेरो नाम चाहिँ खड्ग बहादुर राई हो। म फिदिम 1 नम्बर वार्डमा बस्छु। गाउँको टोलको नाम चाहिँ भन्नुहुन्छ भने मालबासे हो। अब मालबासेबाट हाम्रो प्रेमवादी दर्शनमा हामीहरू अगाडि बढिरहेछौँ। पहिलोचोटि हाम्रो
हजुर बाबा सन्चै हुनुहुन्छ हजुर?
सन्चो आराम कुशलै अहिलेसम्म।
घरमा को को हुनुहुन्छ बाबा?
हामी परिवारहरू सबै छौँ, तर आफ्नो ठाउँमा जाइराख्नु भएको छ। फिदिम बजारतिर हुनुहुन्छ।
हाम्रो घरमा चाहिँ जस्तै को को हुनुहुन्छ, छोरा कति छोरी कति हुनुहुन्छ हजुरको?
मेरो छोराहरू दुई भाइ हुन्, छोरीहरू दुईजना, चारजनाको हामी परिवार, छोराछोरी चारजना। हामी श्रीमती लीलामाया, म खड्गबहादुर राई। त हजुर
ए हजुर, अहिले चाहिँ घरमा हजुर मात्रै हुनुहुन्छ बाबा?
हजुर म मात्रै छु अहिले। बुढीमा हाम्रो श्रीमती अलिकति बिरामको उयो भएर फिदिममै बस्छ। छोरी छोराहरूसँग, छोरा बुहारीहरूसँग बस्छ।
छोरा बुहारीहरूसँगै?
म चाहिँ अहिले घरमा एक्लै सङ्घर्ष गरिबसेको छु।
ए, अनि बाबा हजुर को जन्म कति सालको हो?
मेरो जन्म चाहिँ 2016 साल, 16 साल माघ 16 गतेको भन्छन् आमा बुवाले, त्यही तरिकाले माघ 16 गतेको,
ए, माघ 16 गते भनेपछि नेपालको त शहीद दिवसको दिन पो हुनुहुँदो रहेछ।
हजुर 16 गते जन्मेको भन्नुहुन्छ बुवाले।
ए, कुन ठाउँमा हजुरको जन्मस्थान चाहिँ?
त्यही मेरो जन्म यही मालमासे, यही हाम्रो मातृभूमिमा यहीँ हो, हाम्रो ठाउँै फिदिम एकमै हो, हाम्रो पुरानो बसोबासो यहीँ हो, यहीँ तलतिर हो मूल घर।
फिदिम एकमै। ए
म अहिले आएर यो रोडमा बसिरहेको छु।
हजुर बाबा, बाल्यकाल कस्तो थियो हजुरको? दुःख सुख कस्तो थियो?
अब बाल्यकालमा त हामीहरू अब त्यति अब पढाइको सिलसिलामा अब खेल्ने उफ्रिने कुद्ने गरियो। त्यतिकै हुर्किँदै हुँदै बढ्दाखेरि बुवा मम्मीले हाई स्कुलमा नाम लेखिदिनु भयो। अनि यहाँ सुरुमा हाम्रो कार्तिके सानो प्राइभेट स्कुलमा पढ्यो, यसो अ आ क खहरू पढियो, अनि कक्ता खक्ता भन्ने पढियो। हाम्रो सर बुढो हुनुहुन्थ्यो, हामी कार्तिके जान्थ्यौँ।
हजुर, कतिसम्म पढ्नुभयो हजुरले?
हामीहरू एउटा पाटी, काठको पाटी लिएर हामी विद्यालय जान्थ्यौँ त्यो अवस्थामा। अनि हामीले त्यो पोत्ने हाम्रो उ थियो, हामीले मोसो बोकेर जान्थ्यौँ, त्यो मोसोले खरी लेखेर पुस्ने चलन थियो, त्यस्तो गरी पढियो। अनि त्यहाँ
ए, कति कति कक्षासम्म पढ्नुभयो बाबा?
मैले चार पाँच होइन, मैले त्यही त क ख अ आ पढियो।
ए, अक्षर चिन्ने मात्रै काम गर्नुभयो क्या?
अनि अक्षर चिन्यो, कक्ता खक्ता भन्ने चिन्यो।
ए
त्यहाँदेखि अनि बुवा आमाले मलाई फिदिम माध्यमिकमा 4मा नाम लेखाइदिनु भयो। अनि 4मा नाम लेखाइदिएपछि म 4 र 5 पढेँ। 4 र 5 पास गरेपछि अनि मेरो मम्मी खस्नुभयो, 32 सालतिर खस्नुभयो मम्मी।
हजुर हजुर।
मम्मी खसेपछि मैले त्यतिकै अनि बुवा आमाले बुवाहरूले त जानु स्कुल भन्नुहुन्थ्यो, म त त्यतिकै गइनँ आमा खसेपछि।
ए हजुर, बाबा आमा
अनि त्यतिकै 5 6मा नाम लेखाइदिनु भयो। अनि म गइनँ, 6मा स्कुलमा गइनँ। त्यतिकै खेतीपाती गर्दै बुवा आमाको बाबुहरूको आमाको काखमा बसियो, त्यतिकै त्यतिकै हुर्किँदै।
ए, हजुरहरू कति भाइ हुनुहुन्थ्यो?
हामीहरू 4 भाइ हौँ, 4 भाइ।
हजुर चाहिँ जेठो हो?
म जेठो, हजुर म जेठो।
ए
अनि माइलो दिदी कान्छी दिदी हुनुहुन्छ, यहाँबाट रखालले लगेको छ हाम्रो दिदी, अहिले उता उमा हुनुहुन्छ वृत्त, ए होइन उमा मैले ठ्याक्कै भन्नु भएन,
अनि दिदी बहिनी? झापातिर हुनुहुन्छ?
झापा हुनुहुन्छ। अनि अहिले मूलघरमा हाम्रो कान्छो भाइ छ, अब माइला भाइ तलतिर छ, हामी तलतिर मास्टरी छौँ।
अहिले तिन भाइ मात्रै?
अहिले 3 भाइ, साइलो खस्यो पहिल्यै होइन, साइलो भाइ खसेपछि अनि हामीहरू अहिले बाबुआमा पनि हुनुहुन्न।
बाबा आमा पनि हुनुहुन्न हजुरको?
अब मम्मी त 32 सालमै खस्नुभयो, अनि बुवा 75 वर्षको उमेरमा खस्नुभयो, 80 साले बुवा 75 वर्षको उमेरमा खस्नुभयो।
ए ए, भनेपछि बाल्यकालमा बाबा आमाले सुखमै हुर्काउनु भयो नि हजुरलाई?
अहिले सुखमै हुर्कायो, आनन्द थियो।
त्यस्तो दुःख गर्नु पर्यो परेन हजुरले?
हजुर
दुःखहरू गर्नु पर्यो परेन?
दुःखहरू त मैले अब बुवा आमाले त्यति हामीले दुःख गरिएन, त्यस्तै घाँसहरू काट्यो, दाउरा घाँस हलो जोत्ने काम गर्ने, कोदालो खन्ने, त्यस्तै कामहरू गरियो। पहिला त्यही नगरी हुन्थेन, त्यही गरेर हामीहरू हुर्किँदै आयौँ।
अनि घरमा समाजमा गाउँमा चाहिँ कस्तो रहनसहन थियो बाबा?
त्यतिखेर हाम्रो यसरी परिवारहरू घर वरिपरि छिमेकीहरू थिएन, हामी एक्लो थियौँ। अब आमा सुब्यानी हो, अब हाम्रो बुवा राई, अनि आफ्नो भाषा पनि त्यति सिकिएन। अनि यस्तै ऊ भाषाहरू मात्रै, आफ्नो राष्ट्रभाषा मात्रै सिकियो, पढियो।
भनेपछि राई भाषा सिक्नु भएन?
ए राई भाषा आफ्नो भाषा सिकिएन, आमा बुवाले बोलेन, त्यस कारणले आफ्नो भाषामा अलिकति दुःख लाग्दो कुराहरू छ।
अनि जस्तै रहनसहन भनेको चाहिँ जाँडक्सी बलिभोगहरू गर्नुहुन्थ्यो, कस्तो थियो बाबा आमाले गाउँघरमा?
पहिला त अब जाँडरक्सी खाइन्थ्यो, जाँडरक्सी बुवा मम्मीले बनाउनुहुन्थ्यो, खाइन्थ्यो जहीँ पनि। अब त्यतिखेर खालि जाँडरक्सी हिँड्दा डुल्दाखेरि जाँडरक्सी खाने, अनि त्यहाँदेखि जाँडरक्सी खाँदै हिँड्ने, अनि त्यहाँदेखि पछाडि गएर अनि हामीहरू अब अलिकति हुर्किँदै बिहेदान गरिदिनु भयो बुवा आमाले।
हजुर।
बिहे गरिदिएपछि हामीहरू अलिकति 56 ए 36 सालमा बिहे गरियो।
37-38 सालतिर म छुटिएर गएँ बाबुआमासँग, त्यस्तै ऊ भएर होइन, मनमट्टा भएर। अनि त्यहाँदेखि माथि छुटिएर बसेपछि हामीहरू धेरै लामो माथिको घरमा बसेँ, माथिल्लो बारी भन्छ। अनि त्यहाँ बसेर रहँदा बस्दै मेरो ठुली छोरीको बिहे त्यहीँ भयो, निर्मलाको। त्यहाँ त्यतिखेर जाँड रक्सी टन्न सुँगुरहरू मार्ने खाने, जेसुकै गर्ने होइन, भाङ धतुरो खाने, चुरोट खैनी खाने, सबै खाने। म जाँड रक्सी जे पाएँ त्यही खाने।
मात्नु पनि हुन्थ्यो बाबा?
मैले मातेँ पनि एकचोटि चाहिँ साह्रै नराम्रो मातेको मलाई इतिहास छ। तर त्यत्रो मातेर झगडा चाहिँ मैले काहीँ पनि गरिनँ, म ठिक्क खान्थेँ।
ए त्यस्तो याद छ है? अँ
तर एक दिन चाहिँ साह्रै मातियो।
अँ
कसरी मातियो भन्दाखेरि टिकाको दिन थियो, म माथिबाट अहिले मेरो सानी आमा र बुवा हुनुहुन्थ्यो। अनि त्यहाँदेखि टिका लाउनु यता झर्दाखेरि यहाँ हाम्रो छिमेकी यहाँ एउटा दिलबहादुर दाजुको घर यहीँपट्टितिर छ, त्यहाँनिर हाम्रो ऊ बस्थ्यो, दिलबहादुर दाईको छोरा कान्छो बस्थ्यो।
हजुर।
त्यो बस्दाखेरि अनि त्यहाँनिर उनीहरूको यता टिका लाउनु सेपेनीबाट आउँदाखेरि टिका लाउनु आउँदै गर्दा दाजुभाइको केहीमा डिस्कस हुँदै आउँदाखेरि त्यो अलिकति माइन्ड क्र्याक भए जस्तो भएछ त्यो हाम्रो राजे भन्ने।
ए अँ
अनि माइन्ड क्र्याक भएपछि अनि अलिकति आइपुगेपछि अनि के के रे के के छिटिन फोरेम बोल्यो गरेर अनि त्यहाँदेखि उसको मालदाइले गएर यो मेरो भाइले फटाइ गऱ्यो पक्डौँ भनेर हामीले करायौँ यहाँ माथिबाट। अनि हामी तल टिकाको दिन मजाले तोङ्बाहरू रक्सी मद मदिरा मिटहरू जम्मै खाएर हामी मस्त भइराखेको बेला बोलायो।
हजुर।
अनि हामी चार पाँचजना कुदेर आयौँ। कुदेर आउने बित्तिकै तपाईँको त्यो अलिकति माइन्ड क्र्याक भएको त कान्छा राजे भन्ने छँदैछ। अनि आइपुगेपछि त मालदाइले दिलवा दाजु दिलवाको भाइ माइलाले पक्डौँ भनेर भन्दाखेरि टिकाको दिन अनि त्यतिखेर हामी चार पाँचजना भेला भएपछि त मालदाइलाई आँट आएछ। आँट आएपछि मालदाइले पक्डौँ भनेर झुन्डिँदाखेरि अन्तरी बुढो पनि थियो त्यतिखेर। अनि अन्तरी बुढोले के भन्यो भने हात नलाऊ है, तँसँग हतियार छ, यसरी पछाडि गरेर यसो गरेर बसेको रहेछ। अनि भाला लिएर अनि त्यतिखेर घ्याप्पै मालदाइले मुला भाइ भनेर हेपेर पक्रिँदाखेरि अनि यसरी हात झिकेर बङ्गै यस्तोमा छुरी हान्यो। छुरी हान्ने बित्तिकै तपाईँको भक्कै त्यो मालदाइ लड्यो। मालदाइ लड्ने बित्तिकै त्यो मान्छे पक्रिनु सकेन, भागेर उँधो लडेर झऱ्यो, त्यो मान्छे भाग्यो। अनि त्यहाँदेखि त्यो मालदाइलाई बोकेर हामीले फेरि 5 यस्तो हस्पिटल लग्यौँ। त्यतिखेर यस्तो बाटोघाटो केही थिएन, गोरेटो बाटो, अब लाठे जवानी मान्छे। अनि बोकेर गयौँ राति। अनि यता गाउँको हाम्रो गण्यमान्य खड्क दाईहरू उताबाट धनमानहरू आएको थियो। अनि त हामीहरू गयौँ फेरि राति 7-8 बजीतिर बोकेर जाँदाखेरि हत्तु भइयो, खाएको पनि थियौँ। अनि त्यहाँदेखि फिदिममा गएर अनि हस्पिटलमा जोइन गऱ्यौँ। अनि खड्क दाईहरू त्यहाँ धनमानहरू हामी 8-10 जना गएर हस्पिटलमा जोइन गरिराख्यौँ। अनि त्यो परिवारहरू त्यो घटना आएपछि परिवारहरू सबै रुनु र रुयो, त्यो भाउजूहरू सबै थिए। अनि गएर जोइन गरेर अनि त्यहाँदेखि हामीहरू जोइन गरेर हामी फर्क्यौँ।
हो।
फर्किँदाखेरि अनि त्यो हाम्रो बसन्त भनेको हाम्रो खड्क दाईको भतिजो त्यहाँ फेरि कडा 3 पाने रक्सी दियो, त्यहाँ खायौँ। त्यहाँ रक्सी खाएर त्यहाँदेखि फेरि माथि आएर दोकानमा फेरि उठाएर राति अनि उठाएर त्यहाँ मार्शल खायौँ। 10-12 हजार नै थियौँ त्यतिखेर, टर्चहरू थिएन। अनि पुल्ठोहरू बालेर आउँदै गर्दा त मेरो त खुट्टा लागेन रहेछ, म त यत्तिकै धर्खरिएछु। अनि धर्खरिएपछि त्यहाँदेखि बाटोमा म त ब्ल्याङ्गै लडेछु। अनि साथीहरूले दुईपट्टि मलाई चेपेर मलाई घरमा ल्याइपुर्याएको मलाई त्यो थाहा छ। त्यहाँभन्दा म माथि नै मैले तर फडाइ बदमास गरिनँ।
मातेको चाहिँ निकै लामो कहानी रहेछ नि बाबा।
लामो त्यसरी मातेँ। त्यहाँदेखि त्यो पहिला मातेको रेकर्डै त्यति हो, नभए मातिनँ।
हजुर। ए ल बाबा, यस्तो अब होइन, जीवनमा धेरै दुःख गर्दै अनि जाँड रक्सी खाएर पनि त्यस्तो लामो कहानी गर्ने खड्क बहादुर राई चाहिँ कसरी चाहिँ यो प्रेमवाद दर्शनमा आउनुभयो? गुरु हजुरलाई कहिले भेट्नुभयो हजुरले?
अनि यो विषयमा अनि एउटा कथा जस्तो हुन्छ। हाम्रै छोरा भाइ भतिजो यता लारुमा गए। अनि लारुमा गएर अभिषेक गरेर आएर लारुमा गुरुसँग त्यहाँदेखि अनि हाम्रो केन्द्र भन्ने केटोले अनि एउटा राई गुरु सानो केटा छ अरे, त उता बन्दुक हान्यो भने यता आफूलाई लाग्छ अरे भनेर एउटा हल्ला सुने। ए हो, कस्तो छ त त्यस्तो अचम्म, त्यस्तो शक्तिशाली छ अरे भर्खरको भनेर मैले सुन्नु बित्तिकै म त्यहाँदेखि गएँ घर छोडेर घरमा गएर परिवारसँग गएर हामीले फिदिम खुला मञ्चमा गुरुबाजुको पहिला आगमन रहेछ। त्यो उहाँसँग भेट भएको पनि थिएन।
कति सालको कुरा हो बाबा फिदिम आगमन?
यो मैले ठ्याक्कै बिर्सेँ,
2058 सालतिर होला।
57-58 सालतिर। अनि अनि ठ्याक्कै गुरु हजुरले प्रवचन अनि सुरु अनि त्यहाँ अरू कार्यक्रम गरेर गुरु हजुर बोलेको सुने। प्रवचनमा गुरु हजुरले सुरुदेखि गुरु हजुरको वचन प्रवचन मैले लास्टसम्म सुने। सुनेपछि मलाई अत्यन्तै गुरु हजुरको हजारौँ बोली बोल्नु होला, तर गुरु हजुरको त्यो शब्दहरूमा कुनै अत्यन्तै अमूल्य शब्दहरू, अति मिठा शब्दहरू, हाम्रो राईको इतिहासहरू, हामी त यस्तो गर्छौँ, हामी कुल गर्दा यस्तो गर्छौँ, हाम्रो राईको यस्तो हुन्छ भनेर त्यो सबै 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 कहानीहरू अनि गर्दाखेरि मलाई इच्छा लाग्यो। अनि इच्छा लागेपछि कसो गर्नुपर्छ भन्दाखेरि गुरु हजुरलाई लो तपाईँहरू अवश्य आशिषित भन्नुहुन्थ्यो त्यतिखेर होइन,
हजुर।
भन्नुहुन्थ्यो त्यतिखेर। अनि आउनुहोस्, अब तपाईँहरूलाई इच्छा लाग्यो भने म अभिषेक गरिदिन्छु अथवा शब्दी गरिदिन्छु भन्नुभयो। अनि शब्दी गरिदिन्छु भने चाहिँ हामी 20-30 जना 50-60 जना हामीहरू उमा हलमा पस्यौँ। माथि हल जिबिसे हलमा लगेर गुरुजीले हामीलाई भन्नुभयो, अब जति तपाईँहरूले गर्नुभयो अब गल्ती गर्नु हुँदैन, यसरी पहिलोचोटि बलिभोग त्याग गर्नुपर्छ। हामी अब बिस्तारै तपाईँहरूले धेरै बडको जाँड चाहिँ खानुहुन्थ्यो भने भरे एक एक बडको घटाउँदै जानुहोस्, यसले राम्रो गर्दैन भनेर अनि त्यो हामीलाई अभिषेक सब्जी दिनुभयो। सब्जी गरेपछि अनि हामीहरू आयौँ। अनि आउँदाखेरि साथीभाइले मलाई खिल्ली उडायो, त्यो फल्ना सब्जी गऱ्यो अरे भन्यो। अनि मलाई चाहिँ झन् मलाई त ऊ भयो। अनि भएपछि मैले फेरि त्यो फिदिमतिरै बसेर मैले फेरि गुरु हजुरलाई पर हाम्रो रबिन लाउरेको घरमा गुरु हजुरको उहाँ बस्नुभयो भनेर मैले थाहा पाएँ। अनि त्यहाँ गएपछि अनि मैले गुरु हजुरलाई सोधेँ, हाम्रो अब कुलपित्र गर्दा कसो गर्नुपर्छ, के गर्नुपर्छ भन्दाखेरि अब यसरी गर्नुपर्छ, अब सानो चुल्हाहरू ढुङ्गा गर्ने, अनि तालामाथि यसो गर्ने, नुहागीहरू गर्दा यसो धानहरू चढाउने गर्नु भनेर भनेपछि अनि यसरी गर्नु, त्यो पहिला जस्तो बलिभोग नगर्नु, अब यस्तो तालामाथि यसो सानो ऊ राखेर ढुङ्गा राखेर यसो भगवान्लाई सम्झेर आवाती मात्रै गर्नु भन्नुभयो।
ए गर्नै भन्नुभयो? हजुर।
अनि ठिक छ भनेर म फर्केर आएँ। त्यहाँदेखि अनि म जब अनि त्यहाँदेखि गुरुहरूको वचन सबै सहीमा सही कुरा नै एकदम ओके छ, कहीँनिर उ गर्नु त्यहाँ ठोस लाउने ठाउँै छैन, त्यति दिल खुसी भयो। अनि त्यतिकै आएँ। त्यहाँदेखि आएपछि मलाई समाजले धेरै घृणाहरू गरे। त त्यहाँदेखि मैले बलिभोग छोडेँ, बलिभोग छोडेँ।
बलिहरू छोड्नुभयो त्यहाँबाट? पहिला चाहिँ के के गर्नुहुन्थ्यो?
बलि हाम्रो कुलपित्र गरिन्थ्यो।
के के गर्नुहुन्थ्यो?
अब बुवा पछाडि कुलपित्र गर्दा हाम्रो तिनवटा चुल्हामा बलिभोग गरिन्थ्यो। अनि
भालेहरू कतिवटा काट्नुहुन्थ्यो?
भाले दुई तिनवटा काटिन्थ्यो, अनि जाँडहरू 2-3 महिना अगाडि पकाइराखिन्थ्यो। अनि हो त्यो गरेर आफ्नो जेठा पुर्खाहरूलाई सबै नाम बोलाएर डुङ्गानिन भनेर आफ्नो भाषाहरू भनेर हामीले कुलपित्र गर्थ्यौँ यो असारमा।
ए गुरु हजुरलाई भेटेपछि चाहिँ हजुरले बलिहरू छोड्नुभयो, जाँड रक्सी छोड्नुभयो होइन?
छोडियो हजुर, जाँड रक्सी बलिभोग त्यहाँदेखि छोड्दै गयो।
हजुर।
अनि अब साथीभाइले उकाको गोसमा गएर मागेर ल्याउँथेँ, अनि त्यहाँ किनेर ल्याउँथेँ, त्यहाँ खान्थेँ। मैले बलिभोग त्यहाँदेखि मैले गरिनँ। नभए मैले सुँगुर मारेँ, कुखुरा मारेँ, त्योभन्दा अगाडि गुरुजी भेट्नुभन्दा अगाडि मैले हरेक गरेर।
अनि मिटहरू पनि छोड्नुभयो?
अनि त्यहाँदेखि पछाडि अनि जब पाहुनाहरू आउँथ्यो अनि अर्काले नै आफ्नो कुखुराहरू के गर्ने अर्कालाई बोलाएर यसो सब्जी बनाइदिनु भनेर मैले अराउँथेँ। अनि त्यतिखेर अराउँदा अराउँदा मलाई साथीहरूले धेरै खिल्ली उडाए, अरूले मारेको खाने आफूले नमार्ने भनेर हरेक कुरा मलाई लामिछाने घृणा आएपछि मलाई चाहिँ चित्त दुख्यो। चित्त दुखेपछि कसो मभन्दा अगाडि बढ्ने साथीहरू थिए चिनेका हाम्रो यात्रीहरू, कसो गर्नुपर्छ भन्दाखेरि तपाईँको घरमा यसरी घरशान्ति गर्नुपर्छ, पहिलाको त्यो उहरू सबै कुलपित्रहरूलाई उ गरेर चोख्याउनुपर्छ, घरशान्ति गर्नुपर्छ, अनि यसरी अगाडि बढ्नुपर्छ भनेपछि मैले अनि घरशान्ति गर्ने विषय मैले स्वयंहरू दुई तिनजना बोलाएँ। घरशान्ति गर्दाखेरि अनि म यही घरमा छु। अनि घरशान्ति गर्दाखेरि मलाई अटोमेटिक मलाई एकदम कम्पमान भयो। म न धामी न देवारी, म त्योभन्दा अगाडि धामी देवारीलाई म एउटा भगवान् जस्तो मान्थेँ, कसरी यो अचम्म काम्नुहुन्छ तपाईँहरू भनेर म भगवान् जतिको म मान्थेँ धामी देवारीलाई। अनि त्यतिखेर म आफै आफ त्यो ध्यानमा बसेँ। मेरो घरमा निसी वाचन बज्नु थाल्यो, गाउनु थाल्यो। निसी वाचन गरेपछि त म ध्यानमा बस्नु भनेर म यसरी जमले याद गरेर ध्यानमा बसेपछि मलाई अटोमेटिक अत्यन्तै कम्पमान भयो। कम्पमान भएपछि मैले त्यतिखेर मनमा सोचेँ यहाँ अत्यन्तै महत्त्वपूर्ण कुरा रहेछ भनेर मैले त्यहाँदेखि चाहिँ मलाई दिल खुसी भयो। अझ म अगाडि बढ्ने प्रयास गरेँ। अनि त्यहाँदेखि अनि त्यो घरशान्ति सकेपछि अनि मैले सोधेँ, मलाई कसरी यसरी कम्पमान भयो भन्दाखेरि तपाईँलाई एउटा राम्रो लक्ष्य छ, तपाईँ अगाडि बढ्नुपर्छ भनेर सल्लाह दिनुभयो। त्यो सल्लाह गर्ने बित्तिकै म पनि निस्की किनेर ल्याउँछु, म पनि निस्की वाचन गरेर हिँड्छु, म पनि अगाडि बढ्छु। अनि त्यही क्रमशः मैले अगाडि बढ्दै गएँ। जब गुरु हजुर हाम्रो मुटुको ढुकढुकी हाम्रो गुरु हजुर हामीले भेटिएपछि म धेरै परिवर्तन भएँ। मैले गर्ने समाजलाई कसरी अगाडि गर्ने, कसरी प्रेम गर्ने विषयमा अगाडि बढिरहेँ। मैले त्यतिखेर झै जग्गा त्योभन्दा अगाडि बितेका कुराहरू गरिन्थ्यो, गरेर बस्यो। त्यहाँदेखि जब गुरु हजुर भेटेपछि हामी परिवर्तन भयो। अहिले हामी अत्यन्तै खुसीको साथमा हामीहरू अहिलेसम्म आइरहेको छौँ। जब गुरु हजुर जहाँ गुरु हजुरको कार्यक्रम भयो अरे भनेपछि म गुरु हजुरलाई भेट्नु पाँच थरमा गुरु हजुरसँग प्रत्येक गुरु हजुर चोटि आउँदाखेरि म प्रत्येक ठाउँमा गुरु हजुरलाई मैले भेट्न, उहाँको दर्शनको लागि म जान्थेँ होइन। अनि अहिलेसम्म गुरु हजुरको छत्र छायामा हामी हिँडिरहेको छौँ र पनि अझै पनि हाम्रो गुरु हजुर भनेको अति महान, अति महान मान्छे, हामीले महान गुरु भेटेको छौँ। यतिको महान गुरु त हामीले हाम्रो जेदा पुर्खाले भेटेनन्, जेदा पुर्खाले नै भेटेको थियो भने अहिले हाम्रो देश कसरी उज्जवल हुन्थ्यो होला, अहिले त्यो हामीले मैले परिकल्पना गर्न सक्दिनँ। र यति महत्त्वपूर्ण गुरु हजुरलाई हामीले सबैले अँगालेर जाउँ अब भन्ने विषय यस्तै सोच्दै म अगाडि बढिरहेको छु।
अनि अब त्यति अभिषेक गरेपछि हजुरले मासु मांस जाँड रक्सीहरू सबै छोड्नुभयो होइन?
हजुर छोडेँ, म चुरोट खैनी खानी सबै खान्थेँ।
परिवार पनि एकदम सबैलाई बनाउनु भयो प्रेमवादी।
मैले परिवारलाई पनि नखा भने, अनि परिवारहरूले पनि छोड्दै गयो। अनि त्यो मेरो ठुलो छोरो उता इटहरीमा पढ्दै थियो। इटहरीमा पढ्दाखेरि हामी यहाँ सबै जाँड रक्सीहरू छोडिसकेको थियौँ। अनि त्यहाँदेखि छोरो आइपुग्यो उताबाट, अब पहिलाकै चियापानी खाने त्यस्तै मद मिटहरू खाने गर्थ्यो। अनि आएर भनेपछि हामीले त छोड्यौँ, पनि नखाए भन्दाखेरि मलाई ठुलो छोरा उमेश छँदैछ, तपाईँहरू सबैले छोडेको म चाहिँ एक्लै खान्छु। अनि मैले घरभित्र नपका बाहिर पकाएर खा भन्दा पनि सुन्थेन, घमण्ड गरौँ, म भित्रै पकाएर खान्छु, सबैले छोडेको भाग म सबैको भाग म खान्छु भनेर यसरी घमण्ड कुरा गरेँ। अनि म चुप लागेँ। त्यहाँदेखि पछाडि फेरि अर्कोचोटि फेरि घरशान्ति गर्नु बोलाउँदाखेरि हाम्रो नाना हुनुहुन्थ्यो मुलसैङ, अनि उहाँले यस्तो यस्तो मेरो छोराले गर्दैछ, के गरिदिनु, यसो कलशहरूको पानी खुवाइदिनुहुन्छ कि भनेर मैले भित्र छुट्टिकै भन्दाखेरि भने। अनि घरशान्ति सकेपछि हाम्रो उमेश छोरालाई अनि ठ्याक्कै 3टा कलशको पानी खुवाएपछि हाम्रो उमेश त्यहाँदेखि च्वाट्टै छोड्यो। यो अचम्म लाग्छ, यो भयङ्कर महत्त्वपूर्ण दर्शन छ यहाँभित्र। अनि मलाई खुसी, च्वाट्टै छोड्यो, नभए पकाएर खाइरहन्थ्यो।
चट्टै छोडे है जेठाले।
अनि त्यहाँदेखि च्वाट्टै कलशको पानी खाएर गरेपछि छोडेर अहिले हामी सबै मद मदिरा धुर्वपान सबै निषेध गरेर हामी छोडेको छौँ।
ए, अनि खुसी लाग्छ बाबा यो यस्तो यस्तो कुरा पाउँदा?
र एकदम अत्यन्तै खुसी, यो यस्तो अत्यन्तै खुसी। र हाम्रो साथीभाइ दाजुभाइ हाम्रो छरछिमेकले पनि यो दर्शन बुझिदिए कस्तो हुन्थ्यो होला भन्ने मलाई अचम्म लाग्छ। तर एउटा उखान गर्थ्यो, बुझ्नेलाई यो कुरा गहिरो छ, नबुझ्नेलाई घर छेउमा पहिरो छ भन्थ्यो। त्यस्तै अरू नबुझ्नेलाई घर छेउमा पहिरो छ भन्छ होइन। मलाई चाहिँ अत्यन्तै म खुसी लागेछ, यहाँभन्दा खुसी त हुने ठाउँै छैन, गदगद छ होइन।
हजुर हजुर। अनि हजुरले चाहिँ प्रेमवादमा के के जिम्मेवारीहरू सम्हाल्नु भयो त फिदिम नगरमा?
फिदिम नगरमा म 2 कार्यकाल म बसेँ, मलाई राख्नुभयो, म बसेँ। अनि मैले बस्दाखेरि म गाउँ गाउँ टोल टोलमा हिँड्यो। हामीले कार्यक्रमै हुँदै उता शिवा पुग्यो। अनि यता हाम्रो प्रत्येक घर घरमा यात्रीहरूको घर घरमा हामीले महिना महिनामा हाम्रो मिटिङ हुन्थ्यो। हामीले महिनामा हाम्रो एक एक 10-10 रुपियाँ बारेमा हामीले आर्थिक धेरै नै सङ्कलन गरेर आर्थिकमा माथि उठाइसकेको थियौँ। अनि त्यस्तै भएर पछाडि अब म 2 वर्ष होइन 3-6 वर्षको कार्यकाल मैले बिताएँ। मैले सबै ठाउँ घुमेँ। अनि अध्यक्ष 2 कार्यकाल अध्यक्ष नै बसेँ।
अध्यक्ष नै रहनुभयो दुई कार्यकाल? ए, के के गर्नुभयो अनि आमासहरू सैङहरू पनि गर्नुभयो?
अनि त्यहाँदेखि गुरु हजुर भेटेपछि पछाडि अनि आमासँग हिलिङ सिक्नुपर्छ भन्नुभयो। अनि आमासँग हिलिङ मैले 90 दिन धाएर मैले यहीँदेखि धाएर आमासँग हिलिङहरू सिकेँ।
अनि आमास हिलिङमा महत्त्वपूर्ण कुराहरू छ त्यहाँ, मैले आमासँग 90 दिन सिकेँ। अनि त्यहाँबाट अनि साथीभाइलाई पनि यस्तो छ है हाम्रो भनेर मैले साथीभाइहरूलाई धेरै सम्झाएँ, बुझाएँ। तर साथीहरूले अलिकति लागेको साथीहरूमा अलिकति फेरि अहिले कोल्टे गइरहेको खेलिरहेछन्, त्यस्तै हो। अब भोलिको दिनमा आउँछन् होला साथीहरू र राम्रो छ।
हजुर। ए, अनि गुरु हजुरको वचनहरू चाहिँ हजुरलाई राम्रो लागेको चाहिँ कस्तो कस्तो वचन थियो? जति बेला फिदिममा चाहिँ उहाँको प्रवचन सुन्नुभयो, हजुरलाई अझै पनि याद छ कि छैन?
अब गुरुजीको प्रवचन त हामीहरू अब जाँड रक्सी खानु हुँदैन, बलियो खानु हुँदैन भनेर पहिला तल्लो लेभलमा हामीलाई सिकाउनु भयो, हामीलाई महत्त्वपूर्ण ज्ञानहरू दिनुभयो। गुरु हजुर भनेको अत्यन्तै अमृत वचनहरूले दिएर हामीहरू अगाडि बढ्नुपर्छ भनेर गुरुहरूले निर्देशन दिनुभयो। गुरुहरूले वचन चाहिँ, गुरुहरूको वचन चाहिँ अति अमृतमय, अति महत्त्वपूर्ण कुराहरू छ। हामीलाई थाहै छ, यावतै थाहा छ। हरेक कुरामा अब आउनुपर्छ, यसरी पहिलाको जस्तो हुनु हुँदैन। यसरी हामीले हिजो जे गऱ्यौँ अब यसरी सही कुरा खाने, सही कुरा शब्द गर्ने, सबैलाई चेतना फैलाउनुपर्छ भनेर यसरी नै भनिरहनुहुन्थ्यो। अझै पनि उहाँको वचनहरूलाई मैले पालन गरेर अहिले पनि अगाडि बढ्ने मैले प्रयास गरिरहेको छु।
हजुर।
प्रयास जारी नै छ।
हजुर बाबा, अब हामी कार्यक्रमको अन्ततिर पनि छौँ।
हजुर।
अनि हजुर यो प्रेमवादमा आएपछि होइन बाबा,
हजुर,
हजुरलाई चाहिँ कस्तो लागेको छ? अनि अब हजुर के सोचिरहनु भएको छ, के गर्नु पर्ला जस्तो लागिरहेको छ?
अब अहिले प्रेमवादमा आएपछि हामीले एउटा समाजलाई रूपान्तरण गर्ने, समाजलाई अब जुन कुलतमा फसिरहेको थियौँ, हिजो हामी फसिरहेको थियौँ, कुलतबाट माथि निस्किने, अबको दिनहरूमा अब हाम्रो प्रेमवादी दर्शनले यो गाउँ टोल, सहर बजार अथवा राष्ट्र, नेपाल राष्ट्र अथवा अन्तर्राष्ट्रमा पनि यो दर्शनहरू फैलिरहोस्। तर पहिला हामीहरू गुरुहरूलाई भेट्न हामीले सिक्किममा पनि दुईचोटि गुरुहरूको प्रवचन, गुरुहरूलाई भेटघाट गर्न गइयो। हामीहरू सिक्किम जोरथाङ बजार दुईचोटि पुग्यो गुरुहरूको कार्यक्रममा होइन। त्यहाँ आमस हिलिङहरू त्यहाँहरू गरियो, साह्रै राम्रो दर्शन छ। र अब पनि यो सबै समाजलाई यो दर्शन चाहिँ अत्यन्तै आवश्यक छ भन्ने मैले चाहिँ पूर्ण आशा गरेको छु।
हजुर। गुरु हजुर चाहिँ कसरी चिन्नु भएको छ हजुरले, को हुनुहुन्छ होला हजुरको दृष्टिकोणमा चाहिँ?
गुरु हजुरले त एउटा भजन छ, मानिसका रूपमा ईश्वरका छोरा जन्मेछन् चम्किलो, आहा कति रहस्यमय योजना प्रभुको, यो चाहिँ योजना प्रभुको छ भन्ने मैले जब गुरु हजुरले चाहिँ भजनहरू हामीले धेरै गहिरै भजनको गहिरै भाषाहरू अति महत्त्वपूर्ण छ। त्यो भजनको भाषाहरू हामीले त्यसको व्याख्या विश्लेषण गर्नु हामीले धेरै गाह्रो पर्छ। त्यो भजनमा धेरै गहिरै शब्दहरू त्यहाँ उहरू लुकेको छ। त्यो भजनले भन्न खोजेको कि त्यो हरेक हजारौँ भजनमा त्यहाँ अति दर्शन लुकेको छ। त्यो दर्शन भनेको गहिरो महत्त्वपूर्ण छ। गुरुजी भनेको महान हुनुहुन्छ। अब गुरुजीलाई चाहिँ हामीले हाम्रो हातमा, हाम्रो जिम्मामा छ। गुरुजीलाई हामीले विश्वमा चिनाउने छ, विश्वमा अगाडि बढाउने छ। हाम्रो महत्त्वपूर्ण हाम्रो हातमा छ। हामीले हातमा हात, काँधमा काँध मिलाएर यो दर्शनलाई विश्वमा, गाउँघरदेखि विश्व जगतमा फैलाउने छ। अब यो मेरो विचारमा चाहिँ मलाई चाहिँ कस्तो लागेको छ भने अब गुरु हजुरले यो विश्वमै एउटा परिवर्तन आओस्, सत्यताले यो संसारमा फेरि जस्तै राम राज्य, कृष्णले राज्य गरेको, रामले राज्य गरेको जस्तै त्यस्तै आनन्द राज्य भोग्नु पाऊँ भन्ने मेरो चाहिँ महत्त्वपूर्ण सोच छ।
हजुर। एक महान दार्शनिक रूपमा हजुरले लिनु भएको छैन गुरु हजुरलाई।
महान दार्शनिक भेटियो, हजुर, महान दर्शन गुरु हजुर भेटिएको छ। गुरु हजुर जस्तै रामले राज्य गर्दा कति कति आनन्द थियो अरे, राम राज्य भनेर अझै उखानहरू जोडिएको छ। त्यस्तै अब यो कलियुग अन्त्य घडीमा गुरु हजुरलाई हामीले विश्वमा चिनाउनेछ र विश्वमा गुरु हजुरको दर्शन लागू होस् भन्ने म एकदम आत्मसात म भन्न चाहन्छु।
हजुर।
र
अनि प्रेमवादी भएर घरमा एक्लै भनौँ होइन, सबैलाई छोरा बुहारी सबैलाई प्रेमवादमै हिँडाउनु भएको छ। अनि हजुर चाहिँ दिनचर्याहरू कसरी बित्छ? बिहान कति बजे उठ्नुहुन्छ, के गर्नुहुन्छ उठिसकेपछि?
म उठिसकेपछि भ्याएँ भने कलशमा दियोहरू बाल्छु, भ्याइनँ भने अब त्यस्तै अब घरमा अब गाई धुना छ, गाई धुन्छु। अनि यस्तो आफ्नो के छ पेसा, त्यो पेसामा बिहान 4 बजीदेखि म निरन्तर अगाडि बढिरहेको छु। मेरो छोराछोरीहरू आफ्नै दौडनमा छ। अब ठुलो छोरो त्यहाँ सानो बिजनेस गर्दैछ, कान्छी बुहारी अब सानो पसल खोल्छु भन्ने खुसी लाग्यो, खोलिरहेछ। कान्छो छोरो अहिले जागिरको सिलसिलामा अहिले जागिरमा छ, यो विद्युत प्राधिकरणमा,
हजुर।
र यस्तै छ। अनि म यहाँ एक्लै आफ्नो श्रीमती रोगी भएको कारणले गर्दाखेरि फिदीमै त्यहाँ छोरा बुहारीहरूले छोरीहरूले हस्पिटल लाँदै ल्याउँदै गर्दैछ होइन। अनि मैले भन्दा पनि छोरीहरूले छोराहरूले अत्यन्तै मम्मीलाई माया गर्छ, गरिरहेछ। अनि म खुसी लाग्छ मेरो छोराछोरीले जब गुरु हजुर भेट्यो नै, भेटिनु बित्तिकै हामीहरू प्रेमवादी भएर कसलाई सम्मान गर्नुपर्ने, कसलाई के गर्नुपर्ने कुराहरू गुरु हजुरबाट हामीले धेरै कुराहरूले हामीले सिकेको छौँ। र एकदम प्रेममय हाम्रो अहिले व्यवहारहरू चलिरहेछ। आफ्नो ठाउँमा भए पनि हामी एउटै एकै ठाउँ बसे जस्तो मलाई अनुभव लाग्छ। मैले घरमा एक्लै म सङ्घर्ष गरिरहेको छु। मैले खेतीपाती, इष्टमित्र, सामाजिक कामहरू गरिरहेको छु। मैले यो कुलोमा, यो फेमे खोलाको कुलोमा मैले सुरुदेखि अहिले लास्टसम्म मैले योजना माग गरेर यो सम्पन्न पनि गर्यो। 1 करोड 10 लाखको काम पनि मेरै उमा म नै अध्यक्ष भएर बसेँ। अनि त्यहाँदेखि अझै पनि अध्यक्ष नै छु। अहिले फेरि दुमाको स्कुलमा पनि मै अध्यक्ष बसिरहेको छु। अहिले हाम्रो सानो बाल शिक्षा बाल विकास चलिबसेको छ, त्यसमा अध्यक्ष सामूहिक शिक्षामा अगाडि बढिरहेको छु हर कुरामा।
ए, सामाजिक काममा पनि हजुर अग्रसर हुनुहुन्छ।
अहिले पनि म अध्यक्षमै छु।
बेलुका चाहिँ आराम कति बजे गर्नुहुन्छ?
म आराम चाहिँ बेलुका म छिटै गर्छु, अनि बिहान मलाई 3 बजी 4 बजी चाहिँ मलाई निन्द्राले छोड्छ, म उठिहाल्छु।
ए, 4 बजे उठेर वस्तु धन्दा गर्नुहुन्छ।
4 बजी उठेर आफ्नो आगो फुक्ने, केही गर्ने, पानी खाने, हरेक कुरा, अनि त्यस्तोतिर लागेर म यस्तै खुसीको दिनमा म
भजन चाहिँ कतिको गाउनुहुन्छ घरमा बाबा?
भजन म कहिले कहिले गाउँछु, अब गलेर थाकेर आइन्छ। अनि त्यति गुरुले त भन्नुहुन्छ भजन भनेको अति महत्त्वपूर्ण छ।
ओ।
हाम्रो भौतिक शरीर बाँच्नलाई आहाराको खाँचो हुन्छ भने आध्यात्मिक दर्शनमा आत्मिक रूपमा भजन गाउनु भन्नुहुन्छ। तर गुरुजीको वचनलाई सबै कुरा हामी शिरधारी गर्नु चाहिँ अलिकति हामी नै मनै समय लाग्यो, मनै लजाइरहेको छु।
हाम्रो दर्शकहरूलाई एउटा भजन चाहिँ सुनाइदिनुहोस् न बाबा, हजुरलाई मनपर्ने भजन जस्तै सधैँ गाउनुहुन्छ घरमा होइन, लु एउटा सुनाइदिनुहोस् न ल।
हजुर। एन्जल चेली एन्जल माइती पवित्रतामा, एन्जल चेली एन्जल माइती पवित्रतामा, यो त्यो धर्म होइन सोझै प्रभुमा भनेर यस्तै छोटो छोटो भजनहरू गाउँछु अहिले सबै।
अर्को शीर्षकको पनि आउँछ हजुरलाई?
दुई हात तिम्रो जोड्नलाई होइन फैलाउनलाई हो, फैलाउँछौ जति त्यति नै अट्छ, संसारै तिम्रै हो। जीवन छ छोटो नगर धोको, सम्पत्ति कमाउने, खाली हात आयो खाली हात जान्छौ, आफन्त के गर्ने, धन दौलत के गर्ने, माया हो जालो नसिलौ टालो, सम्बन्ध जोडाउने, एक्लै नै आयौ एक्लै नै जान्छौ, आफन्त के गर्ने। र यस्तै मैले सबै
ल बाबा, भजन राम्रो गाउनु हुँदो रहेछ, सधैँ गाउनुहोस् ल बाबा।
हवस् हजुर।
अनि अब अन्तमा हाम्रा संसारभरि रहेका प्रेमवादी आमा बाबा दाजुभाइ दिदीबहिनीहरूलाई हजुरको सन्देश के छ त, यसो भनिदिनुहोस् न।
मेरो मित्र दाजुभाइ दिदीबहिनी देश विदेशमा सबै ठाउँ छरिएका हाम्रो चेली माइतीहरू, हाम्रो यात्रीहरूमा मेरो न्यानो प्रेमवादी सेवाग्नी छ र सबै मिलेर हामी यो संसारलाई बदल्नु छ। हाम्रो हातमा ठुलो हाम्रो महत्त्वपूर्ण घडीहरू आइरहेछ। हाम्रो गुरुजुलाई हामीहरू जस्तै मौरीले आफ्नो राणालाई बिचमा जगेर्ना गरे जस्तै हाम्रो गुरुजुलाई, हाम्रो मुटुको ढुकढुकी गुरुजुलाई हामीले संरक्षण गरेर राखौँ र गुरुजुको शिर निशा बेला सगरमाथा भन्दा पनि उच्च उच्च शिर भएको होस् र स्वास्थ्य राम्रो भएको होस् र आयु भनेको चिरञ्जीवी चिरञ्जीवी लामो आयु भएको होस् र हामी गुरुजुलाई हामीले सबैले संरक्षण गरौँ। हामी सबै यात्रीहरूले अति जगेडा साथ हाम्रो गुरुजुलाई हामीले जोगाउनु छ। हाम्रो हातमा धेरै जिम्मेवारी कुराहरू दिइराख्नु भएको छ। गुरुजी भनेको एउटा महान व्यक्ति, एउटा भगवानको रूपमा आउनुभएको छ। मानिसका रूपमा ईश्वरका छोरा उदाएछन् चम्किलो। आहा कति रहस्यमय योजना प्रभुको, यो योजना प्रभुको योजना छ र यो योजना सफल गर्न सकौँ तपाईँ हामी सबै मिलेर, सबै हाम्रो गाउँघर देश विदेश सबै दाजुभाइ वारिपारि मिलेर चिन्न सकौँ गुरुजुलाई। मेरो महत्त्वपूर्ण हाम्रो गुरुजुलाई हामीले संरक्षण गर्न सकौँ। गुरुजुको वचनलाई शिरधार्य गरेर हामी हर पाइला हर क्षण हामी उठ्दा बस्दा गुरुजुलाई हामी सम्झिने गरौँ, गडलाई सम्झिने। जस्तै हरेक धर्म ग्रन्थहरूले भनेको छ, हिन्दूमा भूर्भुवः स्वः भनेर यसरी पुकारेको छ र लामाहरूले पनि ओम माने पेमे होम भनेर पुकारेको पाइन्छ र हाम्रो महागुरु फाल्गुनले पनि तागेर नियो फुङमा भनेर पुकारेको छ र हिन्दीमा उप्रिया खटन होएगा भनेर पुकारेको छ हैन। जस्तै हाम्रो ज्योतिनन्दन गुरुले पनि ओम्याङ भनेर पुकारेको छ र हाम्रो प्रहलाद भक्तले पनि हे हरि हे हरि भनेर पुकारेको इतिहासमा पाइन्छ। र यो अहिले इतिहासमा हामीले मात्रै पुकारेको थियौँ, तर अहिले हामी भाग्यमानी छौँ, हाम्रो सामुमा आउनुभएको छ गुरु हजुर। मलाई चाहिँ यही खुसी लाग्छ। मौका पाउँ एउटा भजन छ, मौका पाउँदा ईश्वरलाई सबले चिनिराख, असल कुरा मस्जिदमा भण्डार गरिराख भन्ने छ। हामीले गुरुहरूलाई चिनेको छौँ, तर अरू सबै दाजुभाइ देश विदेशले पनि चिनोस् भन्ने म यो नै सन्देश दिन्छु। सबैले चिनौँ, हामी पछाडि नचिनौँ, अगाडि नै चिन्न सफल हौँ भन्ने मेरो चाहिँ महत्त्वपूर्ण छ। यो दर्शन चाहिँ यो विश्व जगत नै जस्तै महान राष्ट्रहरू अमेरिका यस्ता शक्तिशाली शक्तिशाली जस्तै कोरियाहरू, उत्तर कोरिया दक्षिण कोरियाहरूले पनि गुरुजीको वचन त्यहाँ लागू भएको होस्, प्रेम बिना शान्ति छैन भनेर गुरुजी भन्नुहुन्छ र प्रेमले नै यो संसार ढाकेको होस् भन्ने म यही सन्देश दिन चाहन्छु। सब विश्वमा जगतमा हामीले किन हामी यहाँ लडाइँ झगडा गरिरहेका छौँ, किन त ठुलो र म ठुलो, त धनी र म गरिब भनेर किन लडाइँ झगडा छ, त्यस्तो लडाइँ झगडा नहोस्। किन यस्तो महान महान आँड हतियारहरू बनिरहेछ, त्यो हतियारहरू नबनियोस्। दिल दुखी रोगीहरूको त्यो हतियारको त्यहाँ खर्च चाहिँ दिल दुखी अपाङ्ग दिल दुखीहरूमा त्यो पैसा खर्च होस्। त्यो किन मान्छे छेदन गरे मान्छे मार्ने विज्ञानीहरूले बनाए, त्यस्तो नहोस्। हामी सबै प्रेममा जिउनु छ, प्रेममयमा बस्नु छ भन्ने मैले विश्वमा यही सन्देश म दिन चाहन्छु।
पक्कै पनि जाँदा जाँदै बाबा, परिवारमा हजुरको हैन मम्मी भनौँ न, हजुरको जीवनसाथी मम्मी हुनुहुन्छ, जेठा छोरा बुहारी हुनुहुन्छ, कान्छा छोरा बुहारी हुनुहुन्छ साथमा, अनि छोरीहरू दुईजना, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
धन्यवाद। उहाँहरूलाई म जहिले पनि राम्रो सुख शान्ति बस, प्रेमसँग बस। अब हामीले यसरी गुरुजी दर्शन भेटिएको छ, हामी एक ढिका एकजुट भएर अगाडि बढ्नुपर्छ। जतिखेरै हामीले यसरी हामीहरू अलग अलग भएर पनि हामी एउटै परिवार त हौँ, तर अहिले बाध्यवश अब कान्छो छोरो जागिरको सिलसिलामा उता फिदिम छ। अब ठुलो छोरो उमेश, हाम्रो अब बुहारी लक्ष्मी, हाम्रो समीक्षा बुहारीहरू, अब ठुली छोरीको पहिले बिहे भएर उता ऊ छ दमक, कान्छी छोरी अहिले यहीँ मम्मीसँग स्याहार गरेर मम्मीलाई हेरचाह गरेर बसिरहनु भएको छ नातिनी पढाउँदै। र हामी एकजुट नै एक ढिक्का नै छौँ अहिले। हामीहरू वरपर बस्यो भने मलाई आउनु बुवा बसौँ, छोरा बुहारीले भन्छ यहाँ नगर, एक्लै नबस, बरु त्यताको खेतीपाती गरिदिउँ, यतै बसौँ भन्नुहुन्छ। तर म पहिलादेखि अब खेतीपाती गरेको, बस्तुबाउ पालेको, यसरी जङ्गल एउटा कथा छ, वनको चरी वनमै रमाउँछ अरे भन्ने जस्तै म यतै मलाई खुसी लाग्छ। फिदिममा त्यति बज्नु बस्न मलाई इच्छा चाहिँ लाग्दैन, तर भोलिको दिनले अब कहाँ बस्नुपर्छ, भोलिको दिनले अब बताउने छ।
हजुर हजुर, एकदम खुसी हुनुहुन्छ होइन परिवारसँग पनि?
म खुसी छु, म एकदम खुसी छु। मलाई कुनै छोराबेटीले मलाई एक शब्द पनि भनेको छैन। म पनि कुनै यसरी आउन हेरौँ न भनेर उहाँहरूले आउँछन्, कहिले कहिले आउँछ, मलाई हरेक कोसेलीहरू लिएर आउँछ, दिन्छन्।
हो।
म आउँछु है, म यसरी फिदिममा काम छ, सामाजिक काम छ यस्तो भन्छु, म खाना पकाइदेऊ भने खाना पकाइदिन्छ। कहिले तल जान्छु, छोरी ठुली छोरी ए कान्छी छोरी अनि श्रीमती भएको उमेश भएकोमा गएर खान्छु, कहिले माथि समीक्षा बुहारीकोमा गएर खान्छु। मलाई खुसी छ, खुसीको साथ म अगाडि बढिरहेको छु।
तपाईँ एकदम खुसी होइन त? हजुर।
अनि
अनि जेठी बुहारी अब लक्ष्मी बाङदेल त पुरै छोडिदिनु भएको छ प्रेमवादमै, अनि हजुरकै प्रेरणा होला सायद होइन, के भन्न चाहनुहुन्छ?
त्यो चाहिँ हजुरले सही कुरा गर्नुभयो, मैले त्यो कुरा अघि छुटाएँ। मेरो लक्ष्मी बुहारी अब म हिँडेँ, म अब पहिला त्यति पढलेख गरिनँ, अहिले मैले अघि नै भनिसकेँ, मैले पढ्नेमा अलिक कमजोर भएँ। अनि अब अलिकति अहिलेको नानीहरू अलिकति पढलेख भएको अलिकति दिमागिलो छन्। अनि र हाम्रो लक्ष्मी बुहारीलाई चाहिँ हाम्रो बुहारी भए पनि फुल्ली टाइम तिमीले गर, मभन्दा तिमी विज्ञ छौ, अब यसरी समाजलाई आकर्षित गरेर कसरी प्रेमवाद दर्शन अगाडि बढाउने भनेर लक्ष्मी बुहारी प्रेम दर्शनमा यसरी जहाँसुकै जहीँ कार्यक्रममा गइरहेछ, म खुसी लाग्छ। म आफै हिँडेको भन्दा अझ मलाई खुसी लाग्छ। म भ्याइनँ, मेरो बुहारी छ, मेरो परिवारबाट भन्छु। मेरो उमेशलाई पनि कहिले कहिले जानुपर्छ है, त्यहाँ नबस्नु, जहिले पनि यसो कार्यक्रम हुँदाखेरि जानुपर्छ भनेर यस्तै सन्देश दिन्छु। मेरो छोरा कान्छालाई पनि कहिले कहिले फुर्सद मिलाएर जानुपर्छ नि हाम्रो कार्यक्रममा। यो दर्शन फैलाउने छ, शान्ति छ, यसमा धेरै गुणहरू छ। यहाँ गुणहरू अहिले सबै वकालत गर्न सकिँदैन होइन, महत्त्वपूर्ण दर्शन छ भनेर हामी शान्ति छौँ। मलाई खुसी लाग्छ, म सबै परिवारसँगै बसेको जस्तो अनुभव लाग्छ। म एक्लै भात पकाउँछु, एक्लै खान्छु, हिँड्छु।
जस
सामाजिक काममा यहाँ बिहे कार्य कहीँ छ भने म त्यो ठाउँमा पुगेकै हुन्छु। कहीँ मिटिङ छ भने त मिटिङमा म अनिवार्य पुगेकै हुन्छु। अहिलेसम्म पनि म सामाजिक काममा हरेक पाइपहरू ल्याउनेमा, खानेपानी विषयमा म दौडिरहेको छु होइन। सामाजिक काममा मलाई अलिकति अगाडि बढ्ने मलाई चाहिँ इच्छा लाग्छ। यस्तै छ हजुर।
हजुर, यो उमेरमा पनि हजुरको साहस एकदमै सम्मान योग्य छ बाबा।
हजुर,
र अब एउटा बुहारीहरूलाई पनि बरु हिँड म घर सम्हाल्छु भनेर चाहिँ एकदमै उदाहरणीय प्रेमवादको लागि हजुर हुनुहुन्छ र हजुरलाई यो कार्यक्रममा आउनुभएकोमा धेरै धेरै धन्यवाद। फेरि पनि अर्को एपिसोडमा भेट्ने बाचाका साथ आजलाई हामी बिदा हुन्छौँ बाबा।
ल नमस्कार, सेवाङमी जय प्रेम।
सेवाङमी।
र साह्रै अत्यन्तै महत्त्वपूर्ण कुराहरू भन्नु सोधिदिनु भयो, तर मैले कति कुराहरू मैले बिर्सेँ। पहिलादेखिको कहानीहरू, यो गुरुजुको बाल्यकालदेखिको कहानीहरू बताउनु भने त अब धेरै लामो छ। गुरुजु कस्तो ठाउँमा जन्मिनु भयो, गुरुजुलाई माङतिङमा पनि गुरुजुको जन्मथलामै गएर म 9-10 दिन काम गरेँ। त्यो माङतिङको त्यो तल सप्तकोशीदेखि माथि हामीले पनि बलुवाहरू पनि बोक्यौँ, सिमेन्ट बोक्यौँ र त्यहाँ पनि 8-10 दिन काम गरेर म आएँ। म अत्यन्तै खुसी छु र मेरो बुहारी लक्ष्मी हिँडिरहेको छ, म साह्रै खुसी लागेको छ, अत्यन्तै खुसी छु म। मेरो बुहारीले यहाँ काम गरेन, यहाँ केही म अझ शब्दिलो राम्रो गर्नुपर्छ। समाजमा चेतनामूलक कार्यक्रम गरिराख्नु भएको छ र यो पाँचथर जिल्लाको कुना काप्चामा अथवा अन्य ठाउँमा पनि अब कार्यक्रम बढिरहेछ। र
ल हस् बाबा, बाई बाई,
ल बाई बाई सेवाङमी, जय प्रेम।
जय प्रेम। फेरि भेट्नेछौँ है बाबा।
हवस् हजुर, हवस्, धन्यवाद, Bye bye.
हस्, thank you, bye bye.
हाम्रो बाबा चाहिँ यहाँनिर एकदमै प्रेमवादमा लागेर चाहिँ खेती गर्नुहुन्छ। उहाँले गर्नुभएको खेतीहरू देखाउनु हामी हेर्नको लागि जाँदैछौँ। उहाँले देखाउनुहुन्छ। हजुर, हामी कहाँ जाँदैछौँ बाबा?
माथि हाम्रो खेतीपाती वस्तुहरू यसो खेती हेर्नु।
वस्तु गाई पाल्नु भएको छ?
हजुर, गाई छ हजुर।
ए, कति माउ पाल्नु भएको छ?
यो अहिले एक माउ छ, अनि एउटा कोरोला, एउटा बाछा छ, यस्तै छ।
दुध त निकै आउँछ होला नि?
हजुर, अलिअलि आउँछ। अब एक्लो भएर त्यति स्याहार छैन, अनि अहिले अलिक कम छ।
ए लु, हजुरको यो वस्तु गाई पालन होइन?
अब परिवार। हजुर, गाई पालन।
दुध खाने हो होइन?
हजुर, दुध खाने।
सानो बाछा पनि रहेछ।
हजुर,
अनि त्यता चाहिँ के छ बाबा?
यसो यता सब्जीहरू यसो तोरीहरू।
सब्जी खेती हो? के के फलाउनु भएको छ देखाउनुहोस् न।
अहिले मैले खास त त्यति उ गरेको छुइनँ। यो तोरीहरू यस्तै सागसब्जीहरू त्यस्तै हो हजुर।
यो हजुरकै गोठ हो?
यो होइन हजुर, यो अरूले गर्दैछ।
ए,
म चाहिँ
के के यहाँ सागहरू के के फलाउनु भएको छ बाबा?
अहिले पहिला त मैले सबै सागसब्जी धेरै उत्पादन गर्थेँ। अहिले परिवारहरू सबै आफ्नो ठाउँमा बसेको कारणले गर्दा अहिले म त्यति सागसब्जी मैले गर्न छोडेको छु।
ए, यो तोरी चाहिँ हजुरकै हो?
हजुर,
तोरी हेर्नु जाउँ त।
जाउँ न।
यो तोरी कति पाथी रोप्नु भएको?
पाथीमा पनि यसो दुई चार माना हजुर।
अनि यसको त तोरीको तेल निकाल्ने होइन त बाबा?
हजुर, तोरी पहिला मैले यो डम्मै सबै तोरी छरेको थिएँ।
यो कहिले छर्नु भएको हजुरले?
यो मङ्सिरमा हजुर, मङ्सिरमा हजुर।
मङ्सिरमा हो? अनि कहिले उठाउनु यो बाली?
अब यो चैतमा, चैत 2-4 गते उठाएर अब अर्को सिजन लाउनु।
खतरा रोप्नु भएको रहेछ तोरी चाहिँ। कस्तो राम्रो तोरी फुलेको, फल लाग्दैछ नि बाबा।
हजुर, फल लाग्दैछ, कोसा लाग्दैछ।
अरू कोपीहरू पनि रोप्नु भएको छ कि? देखाउनु न उदो।
कोपीहरू यस्तै छ।
कोपी बन्द कोपी हो
यो बुर्काउली भन्छ, बुर्काउली।
हजुर? बुर्कौली
पहिला मैले उखुको खेतीहरू गरेँ, हरेक गरेँ होइन।
बेच्नु पनि लानुहुन्छ यो कोपी?
अलिअलि हजुर।
हत्तेरीको हजुरको त खतरा करेसाबारीमा आइपुगेछु त म त। झर्नु न उता। गेरी उखु पनि छ हो।
छ नि पहिला रोपेको, अब अहिले त छोड्दै लग्यो हजुर।
यो मुला कुन जातको मुला यत्रो फलाउनु भएको? खतरा फलाउनु भएछ त मुला।
हजुर हजुर, बिउ राखेको।
यो बिउ हो? ए, बिउ पनि राख्नुभयो। अनि यो मटर पनि रोप्नु भएको हजुरले?
मटर अब पहिला रोपिन्थ्यो, अहिले अलिअलि छ।
यो उखुको नाम त के पो बाबा?
यो गेवारा भन्छ, कालो गेवारा।
गेवारा।
हजुर,
गेवाराको सक्खर पनि कहाँ बनाउँछ भन्थ्यो नि
यो तल जोरसाल मुनि बनाउँछ भन्थ्यो, अचेल त त्यति उत्पादन गर्नु छोडियो पहिला।
तर यो पहिला तपाईँले पनि
यो सबै मैले पहिला सबै गरेको परिवार हुँदाखेरि। अहिले चाहिँ म अलिक खेती घटाउँदै, अलिक बुढो अवस्था भएर खेती घटाउँदै जाँदैछु।
ए ल ठिक छ, धेरै गर्नु हुँदैन ल।
हजुर, अब साह्रै जिउलाई मार खुवाउनु पनि नहुने रहेछ। अहिले अलिक छोड्दै छोड्दै, जब गुरु हजुरले भन्नुहुन्थ्यो इच्छा कटौती गर्नु भन्नुहुन्थ्यो, त्यस्तै इच्छा कटौती गर्दै म जाँदैछु।
हजुर। ए ल ल ल ल।
हजुर, जति इच्छा बढायो उति दुःख पाइन्छ भन्नुहुन्थ्यो। र यो चाहिँ
धान पनि रोप्नु छोड्नुभयो कि रोप्दै हुनुहुन्छ?
धान रोप्दैछु अहिले, तल गर्दैछु हजुर, अलिक मुनितिर घरमुनि।
ए, यो मटर चाहिँ तपाईँकै हो? सागहरू?
हजुर,
ल, यस्तो ठाउँमा चाहिँ यो मालबासेमा चाहिँ हाम्रो खड्कबहादुर बाबासँग म भिजिट गरेँ। ल बाबा, भिजिट गराउनु भयो, धन्यवाद ल हजुरलाई।
धन्यवाद हजुर। चलेछ बतास सुस्तरी मनै सरर हो, चलेछ बतास सुस्तरी मनै सरर, भरोसा छैन जीवनको बिताओ हाँसेर, बिताओ हाँसेर,
कहिलेमा कहीँ रमाइलो हुन्छ भेटघाट हुँदामा, हिजोको बाला आजको यौवन भोलि त लुक्छ रे, भोलि त लुक्छ रे, चलेछ बतास।
रमाइलो हुन्छ जीवन हुँदामा। आजको भोलिको धुप छ नै, भोलि त डुब्छ नै। बतास सुस्तरी धनको बाला आलीमा लरीलाई आधी जोबान गइसक्यो बरीलाई ट्याक्सी मोटर कार। है, दिदीको दोकानमा खाजा खाउँ है यार। यसको।